नमस्कार सम्पूर्णमा 2082 साल माघ 1 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा हटले फुट्यो काङ्ग्रेस शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। सभापतिमा दुई कार्यकाल मात्रै रहन पाउने भएकाले महाधिवेशन जहिले पनि शेरबहादुर देउवा नेतृत्वबाट बाहिरिनु नै थियो। त्यसकारण जेनजी आन्दोलन समेतको पृष्ठभूमिमा देउवाले विशेष महाधिवेशनको मागलाई सकारेको भए उनको सम्मानजनक बहिर्गमन हुन सक्थ्यो। नेतृत्वमा केही महिना रहने लोभले देउवाको राजनीतिक बहिर्गमन त सुखद भएन नै, काङ्ग्रेस पनि सग्लो रहेन। कसले पाउँछ रुख र चार तारा, राजनीतिक परीक्षामा निर्वाचन आयोग शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसको एउटा पक्ष विशेष महाधिवेशन गरेर अगाडि बढेसँगै कुन पक्ष वैधानिक हो भन्ने प्रश्न उठेको छ। शेरबहादुर देउवा पक्षले पार्टीको महाधिवेशन सम्बन्धी कुनै कार्यक्रम नरहेको भनेर निर्वाचन आयोगमा पत्र पठाएको छ। गगन थापा र विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशन हुँदै गरेको र अद्यावधि विवरण लिन आउने जानकारी सहितको पत्र निर्वाचन आयोगमा पठाएको छ। ठूला मुद्दामा रविलाई उन्मुक्ति, प्रधानमन्त्री बन्ने बाटो खुल्ला शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लागेका तीन प्रकृतिका मुद्दामध्ये दुई प्रकृतिका मुद्दा फिर्ता लिने प्रक्रिया अघि बढेको छ। सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत उनी विरुद्ध लागेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने प्रक्रिया अगाडि बढाएको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। खाडी र मलेसियामा जान कामदारको न्यूनतम लागत 1,14,000 पर्ने सङ्घको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले खाडी र मलेसियामा वैदेशिक रोजगारीका लागि जाने कामदारको न्यूनतम लागत 1,14,000 हाराहारीमा रहेको विवरण प्रस्तुत गर्दै फ्री भिसा फ्री टिकटको निर्णय पुनरावलोकनको माग गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। चिन्ता र अशान्ति हटाउन प्रधानमन्त्री र मन्त्रीहरूलाई योग शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वास्थ्य मन्त्रालयलाई कृत्रिम मानव मेनकिन हस्तान्तरण शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारले निष्पक्ष निर्वाचन गराउँछ गृहमन्त्री अर्याल शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्माण व्यवसायी महासंघको केन्द्रीय सदस्यमा अर्घाखाँचीका खनालको उम्मेदवारी घोषणा शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। माघे सङ्क्रान्ति पर्व मनाइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। कागजको समाजवाद शीर्षकमा दिनेश अर्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी कुलमान नतिजाले बोल्ने नेतृत्व शीर्षकमा बेनिन बहादुर मोक्तानले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। काङ्ग्रेस विभाजनबाट लिनुपर्ने पाठ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस पुनः एकपटक विभाजित हुन पुगेको छ। जेनजी आन्दोलनपछि घाइते बनेको संविधान र लोकतान्त्रिक व्यवस्था धर्मराएका बेला 8 दशक लामो इतिहास बोकेको दलले धक्का बेहोरेको छ। असन्तुष्ट पक्ष विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयनतर्फ उन्मुख भएपछि संस्थापक पक्षले कार्य सम्पादन समितिको बैठक बसेर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेतालाई कारबाहीको निर्णय गरेको थियो।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सरकारी कामकाजमा मातृभाषा कार्यान्वयन चुनौतीपूर्ण शीर्षकमा समाचार प्रकाशित भएको छ। रौतहटको गुरुकुलमा तोडफोड शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। लिटल च्याम्पियन्स नेपाल सिजन 2 मा छानिए विजेता शीर्षकमा समाचार प्रकाशित भएको छ। 45 दिनमा हन्टरको इन्क्ल्याब शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। राष्ट्रिय लिगमा फ्रेन्ड्सको पुनरागमन जित शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल भारत सशस्त्र बीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। कर्जा प्रवाह सुस्त हुँदा बैंकहरूले घटाए ब्याजदर शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। कामना सेवाले विद्यार्थीलाई अनुदान दिने शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रोग्रेसिभ फाइनान्सको साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसियाको सञ्चालकमा राज भण्डारी नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। नोबेल बैंकका अध्यक्ष निर्माण चौधरीद्वारा शपथ ग्रहण शीर्षकमा समाचार प्रकाशित भएको छ। होम सहकारीको 17औं साधारण सभा सम्पन्न शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। कुमारी बैंकको वार्षिक साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल बैंकको 66औं साधारण सभा सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।